भाँडा भाँडा भाँडा, बिहान उठ भाँडा माझ, चिया खा भाँडा माझ, खाजा खा भाँडा माझ, भात पका भाँडा माझ, फेरि भात खा, फेरि त्यही भाँडा माझ। भाँडा माझ्दा माझ्दै दिन बित्छ है मेरो चाहिँ। सो हेलो एन्ड नमस्ते, welcome to सङ्गीताको मिनी भ्लग। सोलुको चिसोमा बिहान नुन चिया नखाई बिहानको सुरुवात हुने त कुरै भएन। सो मेरो छोरी पनि चियासँग बिस्कुट खाँदै बिहानको मजा लिँदैछिन्। अरू बेला चाहिँ पिठो खान्थिन्। सो आज चाहिँ पिठो फिनिस्ड भएको कारणले गर्दा उनी बिस्कुट खाँदैछिन्। सो अबको पालो चाहिँ हामी आफ्नै करेसा बारीको सागको हत्या गर्न जाँदैछु होइन। म चाहिँ गएर सागलाई उखालेर, जराबाट उखालेर घरमा ल्याएर अनि त्यसलाई पकाउने काम गर्छु म। सो यो चाहिँ हाम्रो बारीमा आफ्नै करेसा बारीको साग हो। यसलाई चाहिँ ल्याएर मैले तातो पानीले वास गरेँ। तातो पानीमा हेर्नु नि यहाँ कति धेरै धुलो निस्किरहेको छ। चिसोले चाहिँ सकिँदैन नि त, it's very cold, त्यही भएर। अनि यो चाहिँ मेरो आजको तरकारी हो। साग र आलुको हत्या गरेर मैले यिनीहरूलाई पकाइसकेँ। सो खानासाना खाएर मेरो काम भनेको रक्सी पकाउने थियो। रक्सी बसालेको, पानी नै थिएन। सो यो चाहिँ मेरो मूल घर हो, हजुरबाउ आमाको घर। यहाँनिर चाहिँ बाट चाहिँ हाम्रोमा पानी आउँछ क्या। यहाँ पानी हेर्नु गएको, पानी त अलरेडी जोडेको छ तर पानी नै छैन। अनि घर फर्केर हेरेको नानी त गायब। नानी हेर्नु गएको त नानी साथीहरूसँग होइन दिदीहरूसँग खेलिरहेको रहेछिन्। अनि त्यसपछिबाट साँझको बेला भइसकेको थियो। चिसो मौसममा फाल्की नखाने त कुरै भएन। सो आज चाहिँ मैले फेरि पनि फाल्की खाएर आफ्नो दिनको अन्त्य गरेँ। बाई।